नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ फेरि धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ खुसीको खबर ल्याएको छ। एकदम राम्रो कम्पनी, त्यो पनि लघुवित्त सेक्टरको कम्पनीको चाहिँ आइपिओ चाहिँ स्वीकृत गरेको छ र सो कम्पनीको चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन हुँदैछ, सो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ त्यसमा आवेदन दिन सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ हाम्रो सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ खुल्न जाँदैछ र एकदम राम्रो कम्पनी रहेको छ। यो कम्पनीको इपिएस पनि एकदम राम्रो रहेको छ, बुक भ्यालु पनि एकदम राम्रो रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ यसबाट चाहिँ प्रफिट लिन सक्ने सम्भावना बोकेको कम्पनी चाहिँ धितोपत्र बोर्डले चाहिँ फाइनली स्वीकृत गरेको छ। साथीहरू आजको यसैको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू धितोपत्र बोर्डले चाहिँ फाइनल्ली चाहिँ एउटा नयाँ माइक्रो फाइनेन्स कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति चाहिँ प्रदान गरेको छ। हाम्रो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको एउटा मात्र माइक्रो फाइनेन्स कम्पनी रहेको थियो। यसभन्दा अगाडि तपाईँले धितोपत्र बोर्डको पाइपलाइनमा गएर हेर्नुहुन्छ भने त्यहाँ विभिन्न कम्पनीहरू रहेको छ, हाइड्रो पावर सेक्टरको कम्पनीहरू रहेको छ होइन, करिब 30-35वटा रहेको छ है। त्यसै गरी इन्भेस्टमेन्ट कम्पनीहरू छन् 4-5वटा, त्यसै गरी तपाईँको माइक्रो इन्सुरेन्स कम्पनी छ, त्यसै गरी तपाईँको manufacturing and processing sector company 10-15वटा रहेको छ है। त्यसमध्ये जम्मा माइक्रो फाइनेन्स सेक्टरको चाहिँ एउटा मात्र कम्पनी थियो, त्यो कम्पनीलाई पनि धितोपत्र बोर्डले चाहिँ स्वीकृति प्रदान गरेको छ। सो कम्पनीको नाम रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। साथीहरू यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ, एकदम राम्रो कम्पनी रहेको छ। फाइनली धितोपत्र बोर्डले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ स्वीकृति प्रदान गरेको छ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ। यो कम्पनी यदि तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ एकदम राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ। किन सक्नुहुनेछ त्यसको बारेमा म अहिले भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नै छु। साथीहरू धितोपत्र बोर्डले चाहिँ आज भर्खर चाहिँ तपाईँको एउटा नयाँ कम्पनी चाहिँ तपाईँको यो असार 5 गते आज भर्खर यो एउटा कम्पनीलाई चाहिँ अनुमति प्रदान गरेको छ, जुन चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड हो। साथीहरू स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यस अगाडि चाहिँ आफ्नो कुल चुक्ता पुँजीको करिब 14% बराबरको चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो 2080 साल माघ 24 गते। त्यसमा चाहिँ करिब कम्पनीले चाहिँ करिब 80 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासनको माग गर्दै धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ अहिले नयाँ नियमअनुसार चाहिँ कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ घटीमा पनि करिब 20% बराबरको चाहिँ यसले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ करिब 20% बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नुपर्ने भनेको थियो। त्यस कारणले गर्दाखेरि धेरै कम्पनीहरू चाहिँ फेरि अपडेट भएर आउनुहोस् भनेर चाहिँ उहाँहरूलाई जानकारी दिनुभएको थियो र त्यो सँगै चाहिँ फेरि यो हाम्रो यो जुन स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, यस कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ 2082 साल 3 को महिना 5 गते चाहिँ यसले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति चाहिँ पाएको छ है। यस कम्पनीले चाहिँ पछि आफ्नो चुक्ता पुँजी करिब 14%बाट बढाएर चाहिँ करिब 40% बराबर चाहिँ यसले आइपिओ निष्कासन गर्न जाँदैछ। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी होइन, यसको अहिले कुल चुक्ता पुँजी चाहिँ करिब 5,77,50,000 रुपियाँको चाहिँ करिब 40% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गर्न जाँदैछ, जुन चाहिँ करिब 2 करोड 31 लाख बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। करिब 2,31,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न जाँदैछ र यस कम्पनीमा चाहिँ अब पहिला 14% मात्र आइपिओ निष्कासन गर्ने भनेको थियो, यसले पछि बढाएर चाहिँ करिब 40% बराबरको चाहिँ आइपिओ निष्कासन निर्णय गर्यो र यस कम्पनीमा चाहिँ अब तपाईँको अधिकृत पुँजी चाहिँ यसको करिब 5,77,50,000 रहेको छ भने हाल जारी पुँजी चाहिँ करिब 3,46,50,000 रुपियाँ रहेको छ र यस कम्पनीलाई चाहिँ आइपिओ निष्कासन पश्चात चाहिँ यसको चुक्ता पुँजी बढेर चाहिँ 5,77,50,000 रुपियाँ चाहिँ रहनेछ। र साथीहरू यस कम्पनीमा चाहिँ यसको चाहिँ एकदम राम्रो किन रहेको छ भनेर मैले तपाईँलाई भनेको भन्दाखेरि चाहिँ एक त यो लघुवित्त सेक्टरको कम्पनी छ, माइक्रो फाइनेन्स सेक्टरको कम्पनी छ। तपाईँहरूलाई थाहा छँदैछ होला, कुनै जमानामा चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको चाहिँ आइपिओ भर्ने साथीहरूले चाहिँ करिब 50,000 रुपियाँसम्म पनि कमाउनु भएको चाहिँ हाम्रो रेकर्ड रहेको छ है। किनकि आइपिओबाट 10 किताबबाट चाहिँ 50,000 रुपियाँसम्म चाहिँ कमाउनु भएको थियो महिला लघुवित्त है। त्यसपछि थुप्रो कम्पनीका लघुवित्तहरू रहेका थिए, 30,000, 35,000, महिला लघुवित्त त करिब 50,000सम्म पुगेको थियो है। त्यसै गरी चाहिँ यो कम्पनी पनि एकदम राम्रो कम्पनी रहेको छ र यसले पनि चाहिँ राम्रो मात्रामा चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ प्रोफिट दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ विशेष गरी चाहिँ लाहान जिल्लामा चाहिँ रहेको छ यस कम्पनीको मुख्य कार्यालय र नेपाल सरकारबाट चाहिँ करिब यसले चाहिँ घ वर्गको चाहिँ स्वीकृत पाएको कम्पनी रहेको छ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी। र यसको देशभरि करिब 12वटा चाहिँ शाखा रहेका छन् है यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको। र यो कम्पनीको चाहिँ इपिएसको कुरा गर्ने हो भने चाहिँ एकदम राम्रो रहेको साथीहरू होइन। यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2081-82 को चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ करिब 26 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ इपिएस रहेको छ। इपिएस नै 26 रुपियाँ भनेपछि त एकदम राम्रो कम्पनी रहेको छ होइन। यसको बुक भ्यालु भन्ने हो भने करिब 191 रुपियाँ रहेको छ कि 191 रुपियाँ 40 पैसा रहेको छ। 191 रुपियाँको कम्पनी मात्र तपाईँले 100 रुपियाँमा पाउँदै हुनुहुन्छ भने त एकदम राम्रो मूल्यमा पाउँदै हुनुहुन्छ होइन। त्यस कारणले चाहिँ जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ है, त्यो साथीहरूले चाहिँ आफूलाई चाहिँ लक्की साबित गर्दा नै हुन्छ, किनकि यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न आउन सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ कम्पनी रहेको छ। यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ तपाईँलाई चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रै प्रोफिट दिन सक्ने सम्भावना चाहिँ बोकेको छ। किन बोकेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ एक त माइक्रो फाइनेन्स सेक्टरको कम्पनी भयो र त्यसैमाथि चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै हुने गर्छ। यो कम्पनीको कुल बजारमा सेयर सप्लाईको कुरा गर्ने हो भने चाहिँ करिब यसको 5,77,500 किता रहेको छ बजारमा होइन, कुल किता होइन। त्यसमध्ये तपाईँको प्रोमोटरहरूको कुरा गर्ने हो भने करिब 3,46,500 किता रहेको छ र त्यसै गरी अब यसले पब्लिकमा चाहिँ करिब 2,31,000 किता सेयर चाहिँ बजारमा यसले चाहिँ प्राथमिक सेयर निष्कासन गर्दैछ भनेपछि त अब यसको ट्रेडेबल सेयरै जम्मा 2 लाख जति हुन्छ है। अब त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यस कारणले चाहिँ यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ लाहान जिल्लामा यसको सिराहा जिल्लामा मुख्य अफिस रहेको छ भन्ने कुरो मैले जानकारी दिइ नै हालेँ र यो चाहिँ घ वर्गको चाहिँ कम्पनी रहेको छ। साथीहरू, यो कम्पनीको मुख्य तपाईँको यसको सिइओ चाहिँ हाम्रो दिपेन्द्र लाल कर्ण हुनुहुन्छ भनेपछि यसले चाहिँ नेपाल सरकारबाट चाहिँ 2075 साल चैत्र 12 गते चाहिँ धितोपत्र के अरे यसले चाहिँ नेपाल सरकारबाट चाहिँ इजाजत प्राप्त गरेर चाहिँ आफ्नो कार्य चाहिँ देशभरि चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र यस कम्पनीले जुन करिब 2,31,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यसको चाहिँ करिब पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। फरेन इम्प्लोइको साथीहरूले करिब यसको 10% हुन आउने करिब 23,100 किता, 23,100 किता चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ भने त्यसै गरी चाहिँ यसले करिब 5%ले हुन आउने करिब 11,500 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याउनेछ भने करिब त्यसै गरी चाहिँ 2 लाख किता चाहिँ आइपिओ चाहिँ यसले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नेछ। यस कम्पनीले पहिलो चरणमा हैन फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने हो भने त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यस कम्पनीले अबको 3-4 दिनभित्रमा चाहिँ यसले मिति घोषणा गर्नेछ र मिति घोषणा गर्ने बित्तिकै चाहिँ यसले चाहिँ पहिलो चरणमा फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुनेछ, त्यसपछि बल्ल चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ किन धेरै महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ मैले तपाईँलाई जानकारी दिनुपर्दाखेरि चाहिँ अघि नै भनिहालेँ, यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा चाहिँ एटलिस्ट पनि तपाईँको चाहिँ प्रति किता चाहिँ तपाईँको 2500, 3000, 3500सम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ एक किताको है। र तपाईँलाई न्यूनतम परेको खण्डमा पनि तपाईँले चाहिँ 10 किता यो कम्पनी चाहिँ पाउनुहुनेछ। त्यसै गरी यो लघुवित्त भन्ने बित्तिकै तपाईँको एक त त्यत्तिकै बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ मूल्य अत्याधिक मात्रामा हुन्छ, त्यही माथि यसको इपिएस चाहिँ एकदम राम्रो रहेको छ है। र यो हाम्रो यो जुन यो के अरे स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, विशेष गरी चाहिँ मध्य प्रदेशका स्थानीय व्यक्तित्वहरूद्वारा प्रबन्धित स्वस्तिक लघुवित्त वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कको चाहिँ घ वर्गको प्रदेश स्तरको वित्तीय संस्थाको रूपमा चाहिँ इजाजत प्राप्त गरी 2075 साल चैत 12 गतेदेखि चाहिँ वित्तीय सेवाको रूपमा चाहिँ सञ्चालन गरिरहेको छ भने यस प्रदेशमा रहेको जनताहरूमा चाहिँ लघुवित्त कार्यक्रमहरूमा वित्तीय सेवा प्रदान गरी निक्षेप सङ्कलन गर्ने र आफ्नै देशको वासीहरूलाई व्यवसाय तथा इच्छुक युवाहरूको लागि धितो तथा बिना धितो कर्जा मार्फत स्वरोजगार बन्न चाहिँ उत्प्रेरित गराई आर्थिक समन्वयको बाटोमा सहयोग गरी सामाजिक प्रतिष्ठामा समेत विकास गराउनु यस संस्थाको चाहिँ मुख्य उद्देश्य रहेको छ। र यस वित्तीय संस्थाको चाहिँ एकल प्रयासबाट चाहिँ ग्राहक सदस्यहरूले आर्थिक समानताको सफलता प्राप्त गर्न सक्दैनन्, त्यसको लागि चाहिँ सदस्य परिवार स्वयंले पनि आफ्नो जिम्मेवारी बुझी कर्जाको 100% सदुपयोग गरी आम्दानीको वृद्धि र अनावश्यक खर्च कटौती गरी इमान्दारी साथ कायम गर्दै भुक्तानी गर्न आफ्नो दायित्व निर्वाह गर्न हुन सम्पूर्ण ग्राहक सदस्यहरूमा चाहिँ अनुरोध गर्दछु। र यस वित्तीय संस्थाले चाहिँ रोजगारी सिर्जना गर्नुको साथै सम्पूर्ण सेयरधनी महानुभावहरूको आर्थिक कारोबारको लागि यस वित्तीय संस्थालाई छनौट गर्नुहुने सम्पूर्ण ग्राहकहरू र सम्पूर्णहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु भनेर चाहिँ यसको प्रमुखले चाहिँ यो कम्पनीको बारेमा चाहिँ जानकारी दिनुभएको छ है। र यो कम्पनीको चाहिँ अब आइपिओ मैले अघि नै भनिहालेँ, फरेन इम्प्लोइको निम्ति पहिलो चरणमा खुल्नेछ 10% करिब 2,31,000 किता, त्यसपछि चाहिँ बल्ल जेनरल पब्लिकको निम्ति खुल्नेछ। र यो कम्पनीको चाहिँ अब तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने हुनेछ है। एटलिस्ट तपाईँले 25,000देखि 30,000 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सजिलै सेकेन्डरी मार्केटबाट चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र हाम्रो धितोपत्र बोर्डको पाइपलाइन भएको चाहिँ एउटै कम्पनी थियो, आखिरी एउटा कम्पनी, लास्ट कम्पनी, त्यसले पनि फाइनली चाहिँ तपाईँको चाहिँ स्वीकृत पाएको छ। अब माइक्रो फाइनेन्स कम्पनी चाहिँ कुनै पनि आइपिओ चाहिँ आउनको लागि चाहिँ पाइपलाइनमा छैनन् है। एउटा कम्पनी थियो, त्यसले चाहिँ फाइनली पाएको छ, जुन चाहिँ खुसीको कुरा रहेको छ। अब फाइनली आशा गरौँ यो कम्पनी पछि चाहिँ अन्य कम्पनीहरूले पनि पाओस्। साथीहरू, यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा चाहिँ तपाईँको के धारणा छ? यो कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्ने नभर्ने के निर्णय गर्नुभएको छ है? अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्ते।